आसरा सुधार केन्द्रले विभिन्न प्रकारको चाहिँ उद्धार र सुधारको कामहरूमा चाहिँ अग्रसर।
तपाईहरु जति आज पढाइमा मिहिनेत गर्नुहुनेछ, भोलिको दिन तपाईहरुबाट असल शिक्षक, वकिल, इन्जिनियर, वैज्ञानिक, नेता, सामाजिक अभिनेता, प्रहरी।
एज हो कि। अनि यो एजमा चाहिँ चुरोट खाने, गाँजा खाने, रक्सी खाने, बियर खाने अथवा भेप खाने गर्यो भनेदेखि चाहिँ उसको चाहिँ ब्रेन चाहिँ फङ्सन र स्ट्रक्चर चाहिँ चेन्ज गरिदिन्छ। अनि
शैक्षिक सामग्री अर्थात् सिकाइ सामग्री वितरणका लागि पाल्नुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। मेरा आदरणीय समकक्षी र सहकर्मी शिक्षक मित्रहरू, सर म्यामहरू र विद्यार्थी साना साना भाइ बहिनीहरू, कक्षा 9-10 का विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा म स्वागत गर्न चाहन्छु। र आजको यो जल्दो बल्दो समस्या छ, युवाहरू विकृत अवस्थामा गइरहेका छन्, परिवारको हेरचाह नपुगेको अवस्था छ र आफ्नो विभिन्न स्रोत साधनहरूको दुरुपयोग गर्दै यो लागु पदार्थ दुर्व्यसनी बनेर यो समाजमा अत्यन्त घातक सामाजिक रोगको रूपमा फैलिएको यो समस्यालाई समाधान गर्नको लागि युवा विद्यार्थीहरूलाई नै सचेत गराउँदै जानुपर्छ, उनीहरूलाई यस्तो कुलतहरूबाट फस्न जोगाउनुपर्छ भन्ने उद्देश्यका साथ यहाँ पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रा आज मलाई एउटा कुरामा खुसी पनि के लागेको छ भने हाम्रा आदरणीय भीमबहादुर दाहालज्यू यसै विद्यालयका पूर्व विद्यार्थी पनि हुनुहुन्छ र उहाँ आज विशेष अतिथिको रूपमा पनि पाल्नु भएको छ। उहाँलाई पनि अब हुन त अब म पनि यसै विद्यालयको पूर्व विद्यार्थी हो। अब हाम्रो पढाइमा, स्कुल लेभलको पढाइमा उहाँ हामीभन्दा केही क्लासहरू जुनियर भए तापनि मैले उहाँलाई पारिवारिक रूपमा चाहिँ मैले उहाँलाई भाइ भन्ने गरेको छु। आजको विशेष अतिथिको रूपमा उहाँले पाल्नुभएको छ र हाम्रै विद्यालयलाई माया गरेर यो कार्यक्रमहरू ल्याइदिनु भएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण महानुभावहरूमा विद्यालयको तर्फबाट स्वागतम, स्वागतम, स्वागतम भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
आसरा सुधार केन्द्रले चाहिँ आजको कार्यक्रम चाहिँ किन यहाँ चाहिँ जुन शैक्षिक कार्यक्रम हो, शैक्षिक सामग्री वितरण कार्यक्रम रहेको छ, यसको औचित्य के हो भन्ने कुरामा चाहिँ केही कुराहरू चाहिँ प्रकाश पार्न चाहन्छु। धेरै व्यक्तिहरूमा चाहिँ अभावले, दबावले र प्रभावले विभिन्न प्रकारको चाहिँ स्वभाव निर्माण भएको हुन्छ। त्यस बमोजिम आसरा सुधार केन्द्रले विभिन्न प्रकारको चाहिँ उद्धार र सुधारको कामहरूमा चाहिँ अग्रसरता भूमिका निभाएको छ। केही विगतमा र केही वर्तमानमा र केही भविष्यका कुराहरूमा चाहिँ भविष्यलाई चाहिँ अग्रसर सारेर विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। त्यस अन्तर्गत आसरा सुधार केन्द्रले चाहिँ समुदाय स्तरमा विभिन्न स्कुलहरूमा, समुदायहरूमा, अभिभावकहरूको माझमा र विद्यालयको चाहिँ टिचर शिक्षकहरूको माझमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आइरहेको छ। त्यस अन्तर्गतको चाहिँ शैक्षिक सामग्री चाहिँ वितरण कार्यक्रम चाहिँ आज रहेको छ। त्यसमा पनि जुन हाम्रो चाहिँ अहिले चाहिँ लागु औषध, अन्तर्राष्ट्रिय लागु औषध दिवस छ, यसमा अहिले दिनानुदिनानु बढ्दै गएको अवस्था र विभिन्न प्रकारका चाहिँ मानसिक स्वास्थ्य समस्याहरू देखिएका छन्। व्यक्तिहरूमा, कुनै पनि व्यक्तिहरूमा चाहिँ बालबालिकादेखि नै कस्तो प्रकारको चाहिँ शिक्षा दीक्षा, कस्तो प्रकारको चाहिँ विकास भइरहेको छ, कस्तो प्रकारको चाहिँ वातावरण निर्माण भइरहेको छ, त्यसमा चाहिँ हाम्रो ध्यान जान चाहिँ जरुरी नै छ। हुन त हामीले धेरैपल्ट भनिरहेका छौँ, प्राय मान्छेहरूले चाहिँ घन घोडे बन्चरो हुन्छ रे, मन घोडे मस्तिष्क हुन्छ, तर मान्छेका भावना र विचार र कल्पनाहरूलाई चाहिँ जबसम्म हामीले चाहिँ बुझ्दैनौँ तबसम्म चाहिँ एउटा चाहिँ असल व्यक्तित्व निर्माण गर्न सक्दैनौँ। आजको कार्यक्रम केवल शैक्षिक सामग्री वितरण मात्रै नभएर प्रत्येक बालबालिकाहरूलाई र अभिभावकहरूलाई चाहिँ यस कार्यक्रममा समावेश गरिनु पहिलो उद्देश्य रहेको छ लागु औषध र लागु पदार्थबाट चाहिँ टाढा रहनु र चेतनामूलक सन्देश दिनु पहिलो उद्देश्य रहेको छ। भने दोस्रो उद्देश्य चाहिँ विगतमा हामीले चाहिँ यस्ता कार्यक्रमहरू थुप्रै ठाउँमा गरि नै रहेका छौँ। कोशी प्रदेशको अथवा 1 नम्बर प्रदेशको चाहिँ थुप्रै विद्यालयहरूमा, समुदाय स्तरहरूमा यस्तो खालको कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेको हुँदा र यहाँ पनि यो अन्तर्गत नै हामीले चेतनामूलक कार्यक्रम र हाम्रो शैक्षिक वितरण कार्यक्रम रहेको छ। यस अन्तर्गत मैले समयलाई मध्यनजर गर्दै एउटा सानो भनाइ भन्छु, त्यसपछि म यहाँबाट चाहिँ बिदा हुन चाहे। एउटा भनाइ के छ भनेपछि चाहिँ, if you don't understand my word, you never understand my silence. यदि तिमीले मेरो शब्दलाई बुझ्न सक्दैनौ भने मौनतालाई त तिमीले बुझ्नै सक्दैनौ भन्छ। आसरा सुधार केन्द्रले लागु औषधमा फसेर आफ्नो जीवनलाई बर्बाद गरेको मान्छेहरूको चाहिँ मनको आवाज, विचारको आवाज र उनीहरूलाई चाहिँ उद्धार र सुधार गर्ने कार्यमा चाहिँ अग्रसर रहेको छ। यसको साथसाथै विभिन्न प्रकारका चाहिँ अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन रहेको हुँदा आजको कार्यक्रममा पनि विशेष गरी चाहिँ चेतनामूलक सन्देश र त्यसको साथसाथै चाहिँ विद्यार्थीको चाहिँ केही न केही प्रकारको पदोन्नतिको लागि, केही न केही प्रकारको हौसला र उत्साहको लागि चाहिँ यो कार्यक्रम चाहिँ तय गरेको हो। यस कार्यक्रममा मलाई केही कुराहरू राख्न दिनुभएको लागि यहाँलाई धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु भएकोमा आदरणीय व्यक्तित्वलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण विद्यार्थी आसरा सुधार केन्द्रले हाम्रो विद्यालयका साना साना नानी बाबुहरूलाई कक्षा 1 देखि कक्षा 5 सम्मका नानी बाबुहरूलाई झोला र शैक्षिक सामग्री समेत वितरण गर्ने भनेर उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। यस कार्यको लागि उहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै अबको कार्यक्रममा शैक्षिक सामग्री वितरणको कार्यक्रमलाई जोड्न चाहन्छु र यो शैक्षिक सामग्री वितरण गर्दै हुनुहुन्छ आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्री नबिना खत्री कार्कीज्यूले।
यताबाट यो सामान हालिदिनु न, सामान झोलामा हालिदिनु।
यताबाट एकजना एकजना आउनु न, एकजना गाडी
एकजना यहाँ thank you भन सबैजनाले।
प्रहरी भनेको हाम्रो शान्ति सुरक्षाको लागि जहिले पनि अहोरात्र खट्नुहुन्छ। उहाँहरूले आफ्नो परिवार बिर्सिनु भएको छ, उहाँहरूले आफ्नो भोक निन्द्रा बिर्सिनु भएको छ। हाम्रो सदैव शान्ति सुरक्षाको लागि अगाडि बढिरहनु भएको छ, आफ्नो ज्यानलाई बाजी थापेर अगाडि बढिरहनु भएको छ। यस कार्यमा मात्रै नभएर उहाँहरू अब सामाजिक कार्यमा पनि जुटिसक्नु भएको छ। यस अनुकरणीय कार्यको लागि म सिङ्गो नेपाल प्रहरीप्रति हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु र अबको कार्यक्रममा म जोड्न चाहन्छु छोटो मन्तव्यको कार्यक्रमलाई र आसरा सुधार केन्द्र धरानका सञ्चालक समितिका सदस्य श्री आसरा सुधार केन्द्र धरानका सञ्चालक समितिका सदस्य श्री सरोज श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण क्षणमा हामी आएका छौँ। आजका कार्यक्रमका आकर्षक प्रमुख अतिथि नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्री नबिना खत्री कार्कीज्यू, उहाँलाई आफ्नो सारगर्भित मन्तव्य प्रस्तुत गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्कार। यस कार्यक्रमका विशेष अतिथि कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक श्री विनोद घिमिरेज्यू, आसरा सुधार केन्द्र रानीबारीकी सचिवज्यू, प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू तथा अन्य प्रहरी अधिकृतज्यूहरू, धरान उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्षज्यू, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्राचार्यज्यू, आसरा सुधार केन्द्र पानबारी धरान सुनसरीका सञ्चालक समिति सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रहरी कर्मचारीहरू, परामर्शदाताज्यूहरू, अन्य कर्मचारीहरू, यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर मोरङ तथा आसरा सुधार केन्द्र पानबारी धरान सुनसरीको समन्वय तथा सहकार्यमा लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 26 जुन 2026 को अवसरमा नेपाल प्रहरी श्रीमती सङ्घको सुपरभिजन सञ्चालित आसरा सुधार केन्द्र रानीबारी काठमाडौँले आयोजना गरेको आजको यस लागु औषध तथा मानसिक स्वास्थ्य सम्बन्धी कक्षा एवं शैक्षिक सामग्री वितरण कार्यक्रममा यस विद्यालयका विभिन्न कक्षाहरूमा अध्ययनरत रहनुभएका आफ्ना विद्यार्थी भाइ बहिनीहरू एवं अध्यापन गराउँदै आइरहनुभएका शिक्षक गुरुवर्गहरूलाई समेत यस कार्यक्रममा सहभागी गराइदिनु भएकोमा यस विद्यालयप्रति विशेष धन्यवाद दिन चाहन्छु। साथै आजको यस सचेतनामूलक एवं शैक्षिक सामग्री वितरण कार्यक्रमको अवसर जुटाइदिनु भएकोमा यस विद्यालय व्यवस्थापन परिवार तथा सम्बन्ध सबैप्रति मेरो व्यक्तिगत तथा आसरा सुधार केन्द्रको तर्फबाट हार्दिक आभार समेत व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, बालबालिका हाम्रो देशको भविष्य हुन्। उनीहरूका सपनाहरू, क्षमताहरू तथा सृजनात्मक कार्यले गर्दा नै भोलिको समाज निर्माण गर्दछ। तर त्यो सम्भव तब मात्र हुन्छ जब उनीहरूलाई आधारभूत शैक्षिक साधनहरू सहज रूपमा उपलब्ध हुन्छन्। आर्थिक अवस्था, वर्ग, जात वा भौगोलिक दूरीले बालबालिकाको शिक्षा रोकिन नपरोस् भन्ने उद्देश्यले सहित आज हामी तपाईँहरू माझ सानो प्रयासले जुटेका छौँ। प्राय हामी भन्ने गर्छौँ, शिक्षा अधिकार हो, तर त्यो अधिकार अभ्यास गर्न सक्ने साधन नभए त्यो अधिकार शब्दमा नै सीमित हुन्छ। हामी विद्यालयभित्र ज्ञान दिन्छौँ, अनुशासन सिकाउनेछौँ, मूल्य र नैतिकता पढाउँछौँ, तर बालबालिकाले त्यो ज्ञान प्रयोग गर्न सकुन् त्यसका लागि आधारभूत शैक्षिक सामग्रीहरू विद्यार्थीहरूको लागि अप्रिय रहन जान्छ। लागु औषध भनेको के हो, यसको दुरुपयोगले व्यक्ति, परिवार र समाजमा के कस्ता असर पर्छ भन्ने बारेमा जानकारी गराई भोलिको सुन्दर भविष्यलाई आज संरक्षण गर्न सके एउटा घर, समाज र सिङ्गो राष्ट्रले नै ठुलो उपलब्धि प्राप्त गर्न सक्ने भएको हुँदा त्यस बारेमा ज्ञान प्रदान गरी सभ्य र सुन्दर समाज निर्माणमा टेवा पुर्याउन सकिन्छ भन्ने उद्देश्यले नेपाल प्रहरी श्रीमती सङ्घको सुपरभिजनमा सञ्चालित आसरा सुधार केन्द्रले यस्ता किसिमका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। हाम्रो प्रमुख उद्देश्य भनेकै कलिला बालबालिकाहरू र तिनका अभिभावकहरूमा लागु औषधको कुलत र असरबाट कसरी जोगिन सकिन्छ, यसले घर परिवार र समाजलाई कसरी तहसनहस पार्छ भन्ने ज्ञान दिलाई त्यसबाट हुन सक्ने क्षतिको रोकथाम गर्नु नै हो। विद्यालयले तपाईँलाई केवल पाठ्यपुस्तकको ज्ञान मात्र प्रदान गर्दैन, यसले जीवन जिउने कला सिकाउँछ, अनुशासन, सहयोग, नेतृत्व, नैतिकता र जिम्मेवारीको भावना विकास गर्न समेत मद्दत गर्दछ। त्यसैले आजबाट ठुलो सपना देख्न सिक्नुहोस् र ती सपनाहरूलाई साकार पार्न निरन्तर मेहनत गर्नुहोस्। सफलताको कुनै छोटो बाटो हुँदैन। सफलता प्राप्त गर्न निरन्तर परिश्रम, दृढ सङ्कल्प, समयको सदुपयोग र सकारात्मक सोच आवश्यक पर्दछ। तपाईँहरूले आज जुन शैक्षिक सामग्री प्राप्त गर्नुभएको छ त्यो केवल पढाइको लागि उपकरण मात्र होइन, यो त आपतको बेला सहयोग गर्ने मायाको चिनो हो। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु, यसको सही सदुपयोग गर्नुहोस्, अनुशासित रहनुहोस्। पढाइले केवल कर्तव्य नभई उत्साहको रूपमा लिनुहोस्, याद राख्नुहोस्। तपाईँहरू जति आज पढाइमा मिहिनेत गर्नुहुनेछ, भोलिको दिन तपाईँहरूबाट असल शिक्षक, वकिल, इन्जिनियर, वैज्ञानिक, नेता, सामाजिक अभिनेता, प्रहरी अधिकृत एवं उद्यमी जन्मनेछन्, जसबाट समाज एवं राष्ट्रको विकासमा ठुलो योगदानकर्ता बन्न सक्नुहुनेछ। विद्यालयले अब ज्ञान सँगसँगै र संस्कारको शिक्षा पनि दिनुपर्छ भन्ने मलाई लाग्दछ। हामीले शिक्षालाई केवल परीक्षा केन्द्रित बनाउनु मात्र हुँदैन। शिक्षाको उद्देश्य मानिसलाई असल, जिम्मेवार, सक्षम र नैतिक नागरिक बनाउनु पनि हो। यदि शिक्षित व्यक्ति समाजप्रति उत्तरदायी बन्न सकेन भने उसको शिक्षा अधुरो रहन्छ। त्यसैले विद्यालयले उत्पादन गर्ने विद्यार्थीहरू ज्ञानवान मात्र नभई नैतिकतावान र मानवीय गुणले सम्पन्न भएको समेत हुनु पर्दछ। आजको विश्व तीव्र गतिमा परिवर्तन भइरहेको छ। विज्ञान प्रविधि, सूचना प्रविधि तथा विश्वव्यापी प्रतिस्पर्धामा नयाँ अवसर र चुनौतीहरू सिर्जना भइरहेका छन्। यस्तो अवस्थामा विद्यार्थीहरूलाई केवल किताबी ज्ञानले मात्र पुग्दैन, उनीहरूमा सृजनशील सोच, समस्या समाधान गर्न सक्ने क्षमता, नेतृत्व विकास प्रविधिको तथा मानवीय मूल्यहरूको विकास हुन आवश्यक छ। शिक्षक केवल पाठ पढाउने व्यक्ति मात्र होइन, शिक्षक समाज परिवर्तनको र राष्ट्र निर्माणको शिल्पकार पनि हुनुहुन्छ। एउटा असल शिक्षकले विद्यार्थीको जीवनको दिशा परिवर्तन गर्न सक्छ। तपाईँहरूको ज्ञान, माया, प्रेरणा र मार्गदर्शनले विद्यार्थीहरूको भविष्य उज्यालो बन्दै गएको छ। त्यसैले सम्पूर्ण शिक्षकहरूमा म हार्दिक सम्मान तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यस विद्यालयको आगामी यात्रा अझ सफल, उपलब्धिमूलक र गौरवपूर्ण बनोस् भन्ने शुभेच्छा व्यक्त गर्दै अन्तमा एउटा कलमले भविष्य लेख्न सक्छ, एउटा कपीले सपना सुरक्षित राख्न सक्छ र शिक्षाले सम्पूर्ण जीवन परिवर्तन गर्न सक्छ भन्दै सरस्वतीको मन्दिरको रूपमा स्थापित यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
पहिलो चरण पाठ्य सामग्री वितरण थियो, दोस्रोमा लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको सचेतनामूलक कार्यक्रम रहेको छ। यस कार्यक्रमको लागि कक्षा 9 र 10 का भाइ बहिनीहरू रहनुहुनेछ र म अनुरोध गर्न चाहन्छु आदरणीय शिक्षक मित्रहरूलाई कक्षा 1 देखि कक्षा 5 सम्मको भाइ बहिनीहरूलाई हल्ला नगरिकन बिस्तारै पछाडिपट्टिको ढोकाबाट आफ्नो कक्षा।
आसरा सुधार केन्द्र लेखेको छ होइन। अनि यो ठाउँमा आज आएर बोल्दाखेरि चाहिँ तपाईँले थिङ्क नगर्नुहोस्, विचार नगर्नुहोस् कि सरहरू चाहिँ यो सुधार केन्द्रको एडभर्टाइज गर्न आएको भनेर चाहिँ विचार नगरिदिनुहोस् होला है। किन भन्दाखेरि चाहिँ हाम्रो संस्थाको उद्देश्य भनेको चाहिँ एउटा एडिक्सनमा लाएर चाहिँ भनौँ न जानेर अथवा अन्जानमा चाहिँ एडिक्सनमा लाएर चाहिँ लाइफ एकदम बर्बाद गरिसकेको व्यक्तिहरूलाई हामीले चाहिँ संस्थाले चाहिँ उनीहरूलाई चाहिँ फेरि पुनर्स्थापना गर्ने हो। तर एकदम गाह्रो छ कि ट्रिटमेन्ट पाउने भनेको 10 जनामा 2 जनाले मात्रै हो, त्यही पनि एकदम गाह्रो छ। किनभने चाहिँ एडिक्सनले चाहिँ 8वटा पोइन्टमा चाहिँ एकदम एट्याक गरेको हुन्छ कि। अनि त्यो कारणले गर्दाखेरि जति पनि भित्र बस्ने ट्रिटमेन्टमा बस्ने, यो इयर मात्र मैले चाहिँ 4 जना डक्टर साहबहरूलाई हेरेँ एज अ क्लाइन्टको रूपमा। 4 जनामा 3 जना एमडी गरिरहनु भएको डक्टर साहब, एकजना चाहिँ एमबिबिएस पास गर्नुभएको डक्टर साहब। यो 4 जना डक्टर साहबमा चाहिँ एकजना डक्टर साहब मात्र आजको दिनमा चाहिँ नसारहित छ कि, अरू 3 जना चाहिँ फेरि ब्याक टु बेसिस भइसक्यो। किनभने रक्सीले गाँजाले चाहिँ मानसिक स्वास्थ्यमा असर गर्छ कि है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो काउन्सिलिङमा बस्दाखेरि सेयरिङ सुन्दाखेरि चाहिँ सुरु भएको चाहिँ यही 7 क्लास 8 क्लास 9 क्लासबाट चाहिँ होइन। तपाईँहरूले सोसाइटीमा देख्नुभएको छ, दायाँ बायाँ देख्नुभएको छ, जति पनि तपाईँले त्यो क्रिमिनल एक्टिभिटी छ नि, त्यो सुनको सिक्री लुट्ने होइन, बाउ आमालाई पिट्ने, लोग्नेले स्वास्नीलाई मार्यो, स्वास्नीले लोग्नेलाई मार्यो भन्ने कुराहरू सबै त्यसमा चाहिँ लागु औषधले गर्दाखेरि भएको असरले गर्दाखेरि चाहिँ त्यो कुराहरू भइरहेको छ कि है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब ऊ चाहिँ डक्टर त हो तर राम्रो मान्छे भएन, ऊ प्रोफेसर त हो तर राम्रो मान्छे भएन कि। अनि एडिक्सनले यस्तो चक्रव्यूहमा पारिदिन्छ कि उसले त्यो 7 क्लास 8 क्लासमा चुरोट एउटा खायो, अब त्यो बेलामा चाहिँ चुरोटबाट सुरु गर्थ्यो, गेटवे अफ ड्रग के जति पनि अघि भन्नुभएको थियो नि, त्यो मैले भनेको थिएँ नि सोसाइटीमा जति पनि त्यो क्रिमिनल एक्टिभिटिज भएको कुराहरू के। तर आजको दिनमा चाहिँ अहिले फेरि नौलो निक्लेको छ जस्तो त्यो भेप भन्ने के, सुन्नु भएको छ नाम? सुन्नु भएको छ है? कतिले सुनेको होला? एकदम डेन्जर। किन भन्दाखेरि चाहिँ अब यो फेरि डिजिज, यो एउटा चाहिँ कस्तो भने चाहिँ यो लागु औषध भनेको चाहिँ कसरी चाहिँ लिएको छ भने चाहिँ 1956मा चाहिँ अमेरिकन मेडिकल एसोसिएसनले के भनेर चाहिँ डिक्लेयर गरिदिएको छ भने चाहिँ अल्कोहलिजम डिजिज भनेको छ कि है। अनि त्यसै गरेर 1987मा चाहिँ के भनेको छ भने चाहिँ whole addiction is a disease भनेको छ। तर अहिले 2011मा के भनेको छ भने चाहिँ एडिक्सन भनेको चाहिँ के हो भने चाहिँ it's a chronic brain disease अरे के। किन भन्दाखेरि चाहिँ यो आफ्नो बसमा नरहने के। अनि एडिक्सनमा लगाइसकेपछि चाहिँ उसको चाहिँ भनौँ न त्यो ब्रेनको फङ्सन र स्ट्रक्चरलाई चेन्ज गर्छ। किन भन्दाखेरि 25 वर्षको उमेरसम्म भनेको यो एउटा माइन्ड डेभलपिङ एज हो कि। अनि यो एजमा चाहिँ चुरोट खाने, गाँजा खाने, रक्सी खाने, बियर खाने अथवा भेप खाने गऱ्यो भनेदेखि चाहिँ उसको चाहिँ ब्रेन चाहिँ फङ्सन र स्ट्रक्चर चाहिँ चेन्ज गरिदिन्छ। अनि एडिक्सनले के गर्छ भने चाहिँ जो व्यक्ति बन्न मन लाग्दैन त्यो व्यक्ति बनाउँछ कि। भनेपछि उसलाई बुवा आमालाई रुवाउनु मन लाग्दैन, उसलाई चोर्नु मन लाग्दैन, उसलाई ढाँट्न मन लाग्दैन, उसलाई राम्रो छोरा बन्न मन लाग्छ, उसलाई राम्रो छोरी बन्न मन लाग्छ, तर बनाउँदैन कि। बुवा आमालाई पिट्ने, चोर्ने, ढाँट्ने, त्यो एडिक्सनले बनाउँछ या उसलाई थाहा छ उसको लाइफ चाहिँ डिस्ट्रोय भइसक्यो। यस्तो हुन्छ कि एकजनाले 10 जनालाई बिगार्छ, 10 जनाले 20 जनालाई बिगार्छ, 20 जनाले 25 जनालाई, 30 जनालाई बिगार्छ कि त्यो क्रम सङ्ख्या चाहिँ बढ्दै गइरहेको छ कि यो चाहिँ घट्दैन। किन भन्दाखेरि चाहिँ यो रोग चाहिँ कस्तो किसिमको भने चाहिँ कस्तो भने चाहिँ प्रोग्रेसिभ बढ्दै जाने, जस्तो सेकेन्ड।